मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि
उदाङ्गिन्छन्। दृष्टि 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 यो कानुनको दृष्टि।
हेलो,
पैसाको बन्दोबस्त भयो?
पैसा?
यसको मतलब काम भएको छैन। मलाई थाहा थियो तँलाई तेरो लोग्नेको माया छैन भनेर।
होइन होइन, त्यस्तो होइन। पैसाको बन्दोबस्त आजै हुन्छ।
पक्का हुन्छ?
हुन्छ हुन्छ, पक्का हुन्छ। मेरो देवर पैसा लिन जानुभएको आउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ। तिमीहरूको भोलि बिहान 10 बजेसम्मको मात्र समय बाँकी छ। भोलि 10 बजेसम्ममा 50 लाख तयारी भइसकेको हुनुपर्छ।
हुन्छ हुन्छ। देवर बाबुले त्यो मान्छेको चित्त बुझाएर पैसा ल्याउने हो कि होइन? उफ, माइतीमा खबर गरौँ, चारैतिर हल्ला फिजिएला भन्ने डर। आफूसँग भएको यति जाबो गहनाले कति नै पैसा आउला र। हे भगवान।
हुन्छ हुन्छ, भइहाल्छ नि।
बाबु, तपाईँ त्यो मान्छेसँग पैसाको कुरा गर्न जानुभएको होइन? के भयो त? उनीहरूले फोन गरेर भोलि 10 बजीको मात्रै समय दिएका छन्।
मलाई थाहा छ भाउजू,
थाहा छ? बाबुलाई कसरी थाहा भयो?
तपाईँले उसलाई म पैसा लिन गएको भन्नुभएको रहेछ, त्यसैले उसले मलाई फोन गरेको थियो।
के पैसा मिल्छ त?
मिलिसक्यो भाउजू, त्यो मान्छेले कागजपत्र केही नगरिकन पैसा दिने भइसक्यो। तपाईँहरूको समस्या टरेपछि अनि घर नामसारी गरौँला भनेर भनेको छ। बरु आफूले गर्ने सहयोग गरौँला भनेर उसले सहयोग गर्न तयार भएको छ भाउजू।
ओहो, त्यो मान्छे त हाम्रो लागि देउताकै रूप लिएर आयो बाबु। बिना चिनजान एक वचन सहयोग मागेको भरमा हामीलाई सहयोग गर्न राजी भयो है।
हो त भाउजू, भोलि 50 लाख रुपियाँ आइपुग्ने भयो।
बिरेनजी,
हजुर सर।
तपाईँले यो पैसालाई बडो होसियारीका साथ सम्बन्धित स्थानमा पुर्याइदिनु होला।
हस् सर, यसमा सरले कुनै चिन्ता लिनु पर्दैन। यो पैसा सम्बन्धित स्थानमै पुग्छ। आइया बाबु सर,
म आइया बाबु सर होइन, म आसफ सर हुँ।
मेरो मतलब आशा सर, म लागेँ घर किन्न।
ल ल, बेस्ट अफ लक।
हस् सर।
बेसनजी
हजुर सर,
यता आउनुहोस्। तपाईँ कहाँ जानुभयो?
घर किन्न जान लाग्ने सर।
अनि तपाईँ यत्तिकै जानुहुन्छ?
अनि के भएको छ सर, घर किन्न जान लागेको?
अनि खोइ त तपाईँको आलु मस्यौरा भुत्ला राख्नु पर्दैन?
आलु मस्यौरा भुत्ला ला सर, हो त है।
ल ठिक छ, त्यो आफ्नो के गर्नुपर्छ गरेर जानुहोस्। अनि सुन्नुहोस्, जाने बेलामा त्यो कम्प्युटर रुममा यो फोनको कनेक्सन ठिक छ छैन हेरेर जानु होला है।
ए हुन्छ सर, हस् सर, हस्, thank you sir.
ल त बेस्ट अफ लक।
आइया बाबु, ल बाबु, आफू त वचनको पक्का मान्छे, आफूले बोलेको समयमा भने जति पैसा लिएर आइपुगेँ, देख्नुभयो? आइया बाबु, साँच्चै बाबु, यो घर त मेरै नाममा पास हुनुपर्छ नि। आइया बाबु,
हुन्छ हुन्छ, त्यसको बारेमा तपाईँले कुनै शङ्कै गर्नु पर्दैन। दाइलाई उताबाट निकाल्न साथ तपाईँको नाममा घर पास भइहाल्छ नि। हेलो, हजुर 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 हजुर,
पैसा तयारी छ?
छ छ, पैसा तयार छ, यहाँ मेरै हातमा छ।
कति पैसा तयारी छ?
तपाईँले भने जति 50 लाख तयार छ।
स्याबास केटा, तँलाई तेरो दाईको माया रहेछ। ल ठिक छ, पैसा कहाँ, कसरी र कुन ठाउँमा पुर्याउनु पर्ने हो म ठिक आधा घन्टापछि फोन गरेर भन्नेछु।
तपाईँले अब फोन गर्दा कुन नम्बरमा फोन गर्नुहुन्छ? मेरो आफ्नो मोबाइलमा कि घरको नम्बरमा?
किन चाहियो तँलाई? ए केटा, कतै तैँले कुनै गडबडी गर्ने प्रयास त गरिरहेको छैनस्?
छैन छैन, मबाट त्यस्तो हुँदैन।
याद राख, तेरो दाईको जीवन मेरो मुठीमा छ, बुझिस्?
आइया बाबु, फोन त त्यही मान्छेले गरे जस्तो छ नि बाबु।
हो हो, त्यही मान्छेले गरेको।
अनि के भन्छ त त्यो डाकाले?
पैसा कहाँ र कसरी पुगाउने भन्ने कुरा अबको आधा घन्टापछि फोनमा खबर दिन्छु भनेको छ।
अनि फोनको बारेमा नि कुरा गर्दै हुनुहुन्थ्यो नि,
तिनीहरूले हामीलाई फोन गर्ने तरिकै बुझेनन्। कहिले मेरो आफ्नो मोबाइलमा गर्छन्, कहिले घरको नम्बरमा गर्छन्।
त्यही भएर त अठ्याउन गाह्रो पर्यो।
हजुर, मैले त कुरो बुझिनँ नि।
बाबुको लागि अप्ठ्यारो पर्यो भने नि। ठिकै छ, बाबुको लागि मै साथी बसिदिन्छु अबको आधा घन्टा जति। आइया बाबु।
हेलो, भन्नुहोस्, के छ खबर? कुन एरिया? ए ल ठिक छ ठिक छ। अबको आधा घन्टामा फेरि त्यही नम्बरबाट फोन आउँछ, त्यसलाई राम्ररी ध्यान दिएर बस्नु होला। अरू सब ठिक छ होइन? हस् हस्, ल ल ल।
कसबाट के खबर आयो सर?
भर्खर अपहरणकारीले गरेको फोन ठमेल सोरकुटे त्यतै कता वरिपरिबाट गरेको रहेछ।
योभन्दा अगाडिको फोन पनि त्यही एरियाबाट आएको होइन र सर?
हो, भनेपछि विशेष गरी अपहरणकारीहरूले त्यो एरियालाई प्रयोग गरिरहेका रहेछन्।
त्यसो भए हाम्रो सिआइडीहरूलाई त्यो एरियामा फिजाउने त सर?
हो, तर त्यो अपराधीहरूले फेरि फोन गरेर पैसा कहाँ र कसरी पुर्याउने भन्ने कुरो बताउने भनेको छ। त्यसकारण अबको आधी घन्टा हामी प्रतीक्षा गरौँ।
अबको ठिक आधी घन्टा।
दृष्टि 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 यो कानुनको दृष्टि।